गरेका गुरुले इन्द्र राजा कतै ऐरावत नाम गरेको हात्ती चढेर जान ठिक्क सवारी हुनुभएको रहेछ। ओहो, कस्तो बेला आइपुगेछु, साह्रै खुसी हुनुभयो। किनकि कतै निस्कने बेलामा ब्राह्मणको दर्शन, दुबोको दर्शन, शङ्खको दर्शन, पूर्ण घडाको दर्शन, केलाको दर्शन, दहीको दर्शन, मयूरको दर्शन, बाँदरको दर्शन, पूर्ण घडाको दर्शन, यिनलाई साह्रै मङ्गल मानिएको छ हिँड्ने बेलाको साइड। यस्तो अवस्थामा दुर्वासा नाम गरेका गुरु राजा इन्द्रका लागि भन्न लाग्नुभयो, महाराज इन्द्र, यात्रा कल्याणम सर्वमङ्गलम, शुभ यात्रा आशीर्वाद दिनुभयो। आफूले लगाएको पारिजातको माला राजा इन्द्रको गलामा लगाइदिनुभयो प्रसाद स्वरूप। राजा इन्द्रले यसो गलामा हेर्दा हेर्दाखेरि नवरत्नको माला लगाएको ठाउँमा ओइलाको पारिजात फुलको माला लगाइदिएर बाजे मन्त्र चाहिँ ठुल्ठुलै पढ्छ रे, के खेन लगाइदिए जस्तो छ, के किन दिए जस्तो। हेर्दाखेरि त ओइलाको पारिजातको फुलको माला। याद गरी बक्सेला जीवनमा भगवानको प्रसाद ओइलाए पनि शक्ति ओइलाउँदैन। भलै फुल ओइलाउला, परमात्माको शक्ति कहिले ओइलाउँदैन। त्यस्तो दिव्य भगवानको प्रसाद देख्नका कारणले पनि पाप नाश हुन्छ, हेर्दाखेरि मात्रै नै पाप नाश हुन्छ। श्रद्धा र भक्तिपूर्वक जसले शिरमा धारण गर्नुहुन्छ उहाँहरूको त के कुरो गरौँ। भगवानको प्रसादको मूल्य मान्यता अनन्त छ। अर्को कुरो याद गर्नुहोला, भगवानको प्रसाद स्वरूप फुल जमरा माला कानमा लाउने होइन, शिरमा लाउने। कहाँ लाउने? शिरमा लगाउने। त्यो कानमा फुल लाउन बनाएको होइन त्यो। कानमा चाहिँ चस्मा लाउन बनाएको है। कहिलेकाहीँ कोरोना आउनु थाल्यो भने मास्क लाउनु बनाएको। कान जति बटारेर अगाडि आइसकेको थिएँ मास्क लाउँदा लाउँदा बल्ल पछाडि गएको छन् अहिले है। भगवान् आमाहरूलाई त झन् कतिको पिर, कानै छिल्न जस्तो भयो त, एउटा मास्क लाएर पुग्दैन भन्छन् फेरि त्यतिखेर
सुन पनि लाउनै पर्यो,
लाउनै पर्ने, सुन पनि लाउनै पर्ने, मास्कको डोरीले तानिया छ। के भगवान् कति आपद।
कुरो पनि सुन्नै पर्यो।
यसै कारणले अब कानमा भगवानको प्रसाद लाउन पाइँदैन है, जहिले पनि याद गर्नुहोला, शिरमा लगाउने हो। त्यही भएर शिर वस्त्र धारण गर्ने हाम्रो यो वैदिक र हाम्रो यो नेपालीपन हो विशेष भगवानको प्रसाद रहोस् भन्नका लागि। अब शिर वस्त्रमा पनि हेर्नु नि, खाल्डो पारेर राखे फुल प्रसाद भगवानको लगाउने। ल, त्यस्तो महिमा छ। किन होला भन्दा बताउनु भएको छ, कर्णे पुष्पम कटी सूत्रम तर्जन्या दन्तधावनम् एकहस्त प्रणामेन रौरवं नरकं व्रजे। शास्त्रमा के लेखिया छ थाहा छ हजुरहरूलाई? कर्णे पुष्पम, जसले भगवानको प्रसाद स्वरूप फुल प्रसाद कानमा लगाउँछ भने नरक जानुपर्छ। कुन नरक? रौरवम नरकम व्रजे। रौरव नरक, रौरव हजुर। अनि कटिसूत्रम भनेको जनै कटिभन्दा तल झर्यो भने पनि अपवित्र मानिन्छ, अनि कटिभन्दा छोटो भयो भने पनि जनैले आयु हरण गर्छ। जनै ठिक्कको लाउनुपर्छ। छोटो लाउँदाखेरि आयु हरण हुन्छ, लामो लाउँदाखेरि अपवित्र मानिन्छ। त्यही भएर होला अहिले मान्छे लाउँदै लाउँदैन आनन्द छ, होइन त? लामो भए नहुने, छोटो भए नहुने, के चाहिँ गर्नु भन्नु? जनै पूर्णिमा दिन यसो लगाइदियो, भोलिपल्ट लगेर बाथरुममा झुन्डाइहाल्यो। लु हेर्नु त, यस्तो छ। यसै कारणले यो प्रकारले जनैको महिमा नबुझिकन लाउने व्यक्ति पनि रौरवम नरकम व्रजे, रौरव नाम गरेको नरक जानुपर्छ। तर्जन्यम दन्त धावनम, चोरी औँलाले दाँत मान्ने व्यक्ति नरक जानुपर्छ। अहिले त दाँत छौन्जेल त पुरुषले घोटे भएको, पहिला पहिला पो अप्ठ्यारो थियो त, छौन्जेल घोटे हुन्छ केही छैन। अर्को एक हस्त प्रणामेन रौरवम नरकम व्रजे, एउटा हातले दर्शन नमन गर्छन् नि ती व्यक्ति पनि नरक जानुपर्छ। ल, एउटा हातले नमन हुन्छ कहीँ? हो, एउटा हातले त के भने यसो गरे भने के गरे? हो, धारे हात लाग्यो, गाली गरेको, सरापेको। यसै कारणले एउटा हातले नमन गर्ने होइन। नमनको शब्दको अर्थ हुन्छ नझुकिकन पनि हुँदैन। हो, कमसेकम नमनको लागि शरीर, यो शिर 60% झुक्नुपर्छ। कति? हो, साष्टाङ्ग दण्डवत भनेको चाहिँ 100% पुरै दण्डवत लट्ठी बराबर हो, त्यसलाई दण्डवत भन्छन्। तर नमन गर्दाखेरि चाहिँ कमसेकम त्यति झुक्नै पर्छ। यसै कारणले भगवानको प्रसाद स्वरूप माला राजा इन्द्रले अवमूल्यन गर्नुभयो र हात्तीका लागि लगाइदिनु भयो।